सँग नि जिस्किहाल्ने गुरुङहरूको जात, मस्किएर बोल्छौ तिमी सकसकाउँछ हात।
हे हल्का चलन मान्नै पर्यो गुरुङसित गएसी, खसी खाने दाँतले क्यारी चपाउने हो भैँसी।
गायिका निर्जला गुरुङ युके भएको मौकामा गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको चल्न थाल्यो फेरि चक्कर। अस्मिताले क्षेत्री श्रीमान छोडेर गुरुङसँग जाने तयारी। गायक सूमन परियार र गायिका रेनुका भट्टराईले पनि यो मौसिल्ला भने रित्तो जान दिन्नुहुन्न भन्दै यसरी दोहोरी सार्वजनिक गरे।
दर्शकलाई ढाँट्नलाई यो मङ्सिर त नदीमै काट्नलाई बतासैले।
छु म मेरो हाम्रै फोटो वालपेपर छ मेरो बतासैले।
तिमीलाई देख्दा मनमा माया उर्लिएर आयो, सुने मन भए हुन्छ कसले बन्देज लायो।
आदरणीय दर्शकबिन नमस्कार। के साँच्चीकै गायिका निर्जला गुरुङ अब एक्लै होलिन् त? के कस्तो जोडी कोसित जम्ला भन्ने बारे धेरै दर्शकहरूको गुनासो। आज हामी यसै भिडियोको माध्यमबाट दर्शकहरूलाई छर्लङ्ग पार्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ, सूमन परियार, रेनुका भट्टराई र अस्मिता डल्लाकोटी भन्ने बित्तिकै लाइभ दोहोरीलाई याद गर्ने गर्छन्। दर्शकहरूलाई निकै रमझममा झुलाएका गायक गायिकाहरूले यति बेला दर्शकहरूको रमझममा व्यस्त छन्। देश विदेशमा रहेका हरेक स्टेज प्रोग्राम अटेन्ड गर्दै आएका गायक चिज गुरुङ, सूमन परियार, रेनुका भट्टराई, अस्मिता डल्लाकोटी र निर्जला गुरुङको लाइभ दोहोरी दर्शकहरूले निकै मन पराएर र रसले हेर्ने गरेको पाउन सकिन्छ। भर्खरै मात्रै गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको क्षेत्री र गुरुङको माया यसरी बस्ने रहेछ है। श्रीमान छोडेर गुरुङसँग जान तयार रहेकी गायिका अस्मिता डल्लाकोटीको लाइभ दोहोरीमा निकै रमाइला शब्दबाट टुक्का प्रहार गरेर निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छ। जुन लाइभ दोहोरी अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र अस्मिता डल्लाकोटीको निकै सुमधुर आवाजमा टिपिकल शब्दले भरिएको लाइभ दोहोरी हेर्न सकिन्छ। भर्खरै मात्रै सार्वजनिक भएको गायक सूमन परियार र रेनुका भट्टराईको उत्तिकै मजेदार लाइभ दोहोरी सार्वजनिक भएको छ, जुनमा टिपिकल शब्दले मात्रै नमाएर रोमान्टिक शब्द पनि प्रहार भएका छन्। गायक सूमन परियार र गायिका रेनुका भट्टराईको पछिल्लो समयको साङ्गीतिक जोडी यति बेला छुट्न प्रयास गरेको छ। देश तथा विदेशमा रहेका हरेक कार्यक्रमलाई अटेन्ड गर्दै आएकी रेनुका भट्टराई र सूमन परियारको लाइभ दोहोरी पनि केही समय पहिला सूमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको निकै रमाइलो लाइभ दोहोरी पुग्न गएको थियो, जसमा गायक सूमन परियार र रेनुका भट्टराई, चिज गुरुङ र अस्मिता डल्लाकोटी भने निर्जला गुरुङ अब के साँच्चीकै एक्लै होलिन् त भन्ने धेरै दर्शकहरूको गुनासो। के साँच्चीकै निर्जला गुरुङ विदेश गएको मौका छोपेर गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीले यसरी चक्कर चलाएकै हुन् त? दर्शकहरूको गुनासो छर्लङ्ग पार्नको लागि विशेष गरी यो लाइभ दोहोरीको साथ हामी उपस्थित भएका थियौँ। गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको लाइभ दोहोरी दर्शकहरूले मन नपराउने त कुरै भए। गायक चिज गुरुङले गायिका अस्मिता डल्लाकोटीलाई श्रीमती नै सम्झेर यसरी टुक्का प्रहार गरेका हुन्छन्। जोसँग पनि जिस्किहाल्ने गुरुङहरूको जात, मस्किएर बोल्छौ तिमी सकसकाउँछ हात, पानी कुलाको मनमा माया छैन भने किन झुलाको भन्ने बोलमा निकै रमाइलो लाइभ दोहोरी। गायिका अस्मिता डल्लाकोटीले पनि यसको जवाफ यसरी दिएकी हुन्छन्। मन्दिएनी तन्दिएनी पहिलो भेटमा द्याहो, क्षेत्री बाहुन लोभी हुन्छन्, रित्तै आयो क्या हो, पानी कुलाको मनमा माया थिएन भने किन झुलाको भन्दै यसरी लाइभ दोहोरीमा टिपिकल शब्दले रमाइलो लाइभ दोहोरी बनाएको छ।
त्यस्तै गायिका रेनुका भट्टराई र सूमन परियारको पनि निकै दमदार लाइभ दोहोरी सार्वजनिक भएको छ। गाह्रो थियो दर्शकलाई ढाँट्नलाई, यो मङ्सिरलाई नदिउँ है काट्नलाई बतासैले भन्ने बोलको गीतमा निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छ, जुन लाइभ दोहोरी अहिले पनि निकै चर्चामा रहेको छ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो दुवै जानकारी के कस्तो लाग्यो, तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला र भिडियोलाई अत्याधिक रूपमा सम्मान स्वरूप लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।